मैले कार्यभार सम्हालेको पछि मेरो यो प्रथम एडमिनिस्ट्रेटिभ मिटिङ हो। अनि मैले पहिला नै एक्जिक्युटिभ डाइरेक्टर र इन्जिनियरसँग म बस्छु भनेर मैले सामदान भाइलाई भनेको थिएँ, डिएमलाई भनेको थिएँ। सायद डिएम अलिक डिले हुनुभयो होला। मैले पहिला चाहिँ इन्जिनियरहरूको तपाईँहरूले एटेन्डेन्स उठाइदिनुहोस्, को को इन्जिनियर आउनुभयो, को को आउनु भएन अनि किन आउनु भएन त्यो म बुझ्न चाहन्छु। यो मेरो पहिलो मिटिङ थियो र मैले धेरैजनालाई देखिनँ पनि। अनि म सिरियसली काम गर्नु चाहन्छु योपालि। हेर्नुहोस्, म फ्रेन्डली छु, म फ्रेन्डली नै रहन्छु, तर बिङ एडमिनिस्ट्रेटर रूपले म काम गर्नु चाहन्छु योपालि। हेर्नुहोस्, मैले धेरै च्यालेन्जेस लिएर यो ठाउँमा फेरि उभिएको छु। हिजोसम्म मलाई सरकारले राखेको थिएन, अब मलाई पब्लिकले राखेको छ। अनि तपाईँहरूलाई पनि थाहा छ आउने दिनमा धेरै च्यालेन्जेसहरू छ, अनि तपाईँहरूको कोअपरेसनको बिना त्यो च्यालेन्जेस मैले पार गर्न सक्दिनँ। जी टी ए धेरै बदनाम भएको छ, त्यो तपाईँहरू त्यहाँभित्रको अनि म पनि त्यहाँभित्रको, अनि म पनि सुरुदेखिको अनि तपाईँहरू पनि सुरुदेखिको। कतिजना इन्जिनियरहरू थिएन, कति बेला कतिजना डाइरेक्टरहरू थिएन त्यति बेला। भनेपछि जी टी एको जन्मकालदेखि नै म थिएँ र काहीँ न काहीँ म जोडित भइरहेँ। र त्यति बेलादेखि अहिलेसम्म मैले देख्दाखेरि को काम गर्ने पनि काम ठिकै गरिरहेको छ, तर काहीँ न काहीँ जी टी एको पक्का ब्याड नेम छ। हेर्नुहोस्, पब्लिकमा पनि ब्याड नेम छ, गभर्मेन्टमा पनि ब्याड नेम छ। अनि त्यो ब्याड नेमभित्र तपाईँ र हामी जोडित छौँ। त्यो ब्याड नेमको ट्याग तपाईँ र हामीलाई लागेको छ। अनि त्यो ट्याग लाग्नुमा काहीँ न काहीँ सत्य पनि छ, साँचो पनि छ। हेर्नुहोस्, काहीँ न काहीँ त्यो ट्याग लाग्नुमा काहीँ न काहीँ सत्य र साँचो पनि लुकेको छ। त्यो तपाईँहरूलाई पनि थाहा छ अनि मलाई पनि थाहा छ। हामी एउटा परिवार जस्तो भएर आएर काम गरेको र अझै पनि परिवार जस्तो भएर काम गर्न चाहन्छु, तर तरिका चाहिँ चेन्ज गर्नै पर्छ अब हामीले। हेर्नुहोस्, किनभने तपाईँहरूलाई पहाडको माया लाग्छ, मलाई माया लाग्छ र पहाडलाई तपाईँहरू बसेको ठाउँ राम्रो बनाउन चाहनुहुन्छ, तपाईँहरू बस्दै गरेको आउने भविष्यहरू राम्रो होस् भन्नु चाहनुहुन्छ भने तपाईँहरूले काहीँ न काहीँ कल्चरमा हामीले चेन्ज गर्नै ल्याउनुपर्छ। हेर्नुहोस्, परिवर्तन गर्नै पर्छ। सरकारको पैसा म योपालि चार आना पनि दुरुपयोग गर्न चाहदिनँ। हेर्नुहोस्, किन हेर्नुहोस्, एउटा कुरो, जन्मेपछि मान्छे एक दिन मरेर जान्छ र फेरि हामीले एउटा मौका पाएको छौँ। अब यो मौका चाहिँ म गुमाउन चाहदिनँ, अब यो मौका म पटक्कै गुमाउन चाहदिनँ। हेर्नुहोस्, अब पक्का काम गरेको हुनुपर्छ अनि काम गर्नेले पनि पक्का काम, जिम्मेवारी सबले हेर्नुहोस्, जिम्मेवारी हो। इन्जिनियरलाई स्यालेरीमा अनजस्टिस भएको छ, त्यो मैले चिफ सेक्रेटरीलाई राखिदिएको छु। ड्राइभरले भन्दा पनि कम्ती इन्जिनियरले तलब पाउँछ। तपाईँलाई अनजस्टिस भएको छ, त्यो जस्टिस दिने हाम्रो काम हो। हेर्नुहोस्, त्यो जस्टिफाइड दिने हाम्रो काम हो, त्यो गरेको हुन्छ हामी जसरी भए पनि। अनि तपाईँलाई पनि थाहा छ, तपाईँले कुरो नै गरेको ड्राइभरले तपाईँहरूभन्दा पनि कम बेसी स्यालेरी खाइरहेको छ, अनजस्टिस भएको छ, तपाईँलाई जस्टिस हुनुपर्छ, त्यसको पक्षमा म छु, तर जस्टिस अनुसार नै काम पनि गरेको हुनुपर्छ। अब हेर्नुहोस्, 10 रुपियाँको चिजलाई 15 रुपियाँ बनाएर हुँदैन, अब 10 रुपियाँको चिजलाई 10 रुपियाँ नै बनाउनुपर्छ अब हामीले। हेर्नुहोस्, अनि प्रत्येक डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर बिल साइन गर्नुभन्दा अगाडि तपाईँहरू साइट भिजिट गरेको हुनुपर्छ। हेर्नुहोस्, अब तपाईँहरू बिल साइट जानुभन्दा अगाडि साइट पक्का भिजिट गरेको हुनुपर्छ, साइटमा सेटिस्फ्याक्सन रिपोर्ट लिएर आएको हुनुपर्छ। हामीले यो ट्यागबाट नि हामी आफै निक्लिनु पाउँदैनौँ। तपाईँहरूको जुन ट्याग लाइन भयो, तपाईँहरूको ट्याग लाइन तपाईँहरू आफै निक्लिनु पाउँदैन। लास्टसम्म यो जी टी एलाई हामीले यो बदनामी ट्यागमा हामी अड्किरहन्छौँ। हेर्नुहोस्, र यो चिज चाहिँ हामीले सोचेर बुझेर काम गर्नुपर्छ। मैले तपाईँहरूलाई पहिल्यै भनेको चाहिँ पछि मैले यो चिजहरू फेरि भ्याउनु पाएँ भने त्यति बेला मैले तपाईँहरूलाई एउटा पहिला जनाउने मेरो ड्युटी हो भनेर जनाएको हो। म फ्रेन्डली छु, तर चौकीमा बसी म चौकीमा बसी त काम गर्नु चाहन्छु योपालि। हेर्नुहोस्, पक्का मैले मेरो पहाडलाई बनाउनुपर्छ भनेर निक्लेर धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर मान्छेले एकपल्ट फेरि जिम्मेवारी दियो। नभए पहाडमा एकपल्ट गइसकेको जिम्मा, गुमाइसकेको जिम्मा फर्केर कहिले पनि आउँदैन। योपालि मान्छेले सोचेर फेरि जिम्मेवारी दिएको छ। त्यो सरकारको पैसा पक्का सदुपयोग हुनुपर्छ। हेर्नुहोस्, पहाड बिगारेर सपार्ने तपाईँ हामी नै हो। अवश्य बिग्रियो भने पनि तपाईँहरू हामीले जिम्मेवारी लिनुपर्छ, सबै भने पनि तपाईँहरू हामीले नै क्रेडिबिलिटी दिनु सक्नुपर्छ। यो कुरो चाहिँ हामीले अगाडि पक्का बुझ्नुपर्छ। हेर्नुहोस्, यो कुरो बुझेन भने हाम्रो भिजन र मिसन यहाँ अड्केर जान्छ। हामीलाई हो दार्जिलिङ राम्रो चाहिन्छ, खरसाङ राम्रो चाहिन्छ, मिरिक राम्रो चाहिन्छ, र बनाउने तपाईँ हामी हो नि त। र अब चाहिँ पक्का बनिएको हुनुपर्छ। मैले भने त कतिजना इन्जिनियरहरूले हाम्रो सभासदहरूलाई डिस्क्रिमिनेसन गर्दैछ अहिले पनि। मैले दिएको डिपार्टमेन्टमाथि उनीहरूलाई खिल्ली उडाउँदैछ। यस्तो कुरो मैले घरिघरि सुन्नु नपरोस्। हेर्नुहोस्, तिमीहरूको पावर छैन, तिमीहरूको फङ्सन छैन, तिमीहरूलाई साइड लाइन गर्नुको लागि यो डिपार्टमेन्ट दिएको भनेर भन्दैछ। हेर्नुहोस्, यो तपाईँहरूको काम होइन। पोलिटिकल इस्युमा चाहिँ तपाईँहरू टाउको नदुखाउनुहोस्, त्यो हाम्रो जिम्मेवारी हो। तपाईँहरूको रेस्पेक्ट गर्छ सभासदले पनि, तपाईँहरूले पनि सभासदलाई त्यतिकै रेस्पेक्ट गरेको हुनुपर्छ। उनीहरू पोलिटिकल म्यान्डेट हो, उनीहरूले इलेक्सन जितेर आएको डेमोक्रेटिक प्रोसेसमा। र यो कुरो मैले सुन्नु पर्यो, तर अब सुन्नु नपरोस्। हेर्नुहोस्, म भन्छु म साथी छु, फ्रेन्डली छु, फ्रेन्डली नै रहन्छु, तर एज अ एडमिनिस्ट्रेटर म सक्छु पनि चलाउनु। हेर्नुहोस्, यो जी टी ए मैले भने जन्मेकालदेखि देखेको छु, अहिलेसम्म देखेको छु, कहाँ प्रब्लम छ, कहाँ टेक्निकल फल्ट छ, सबै मैले अस्ति डिएम साहब गएर चिफ सेक्रेटरी अगाडि पुरा क्लियर राखिदिएको छु। अनि हिजोको च्याप्टर हामी सबै बन्द गरौँ, अब भोलिदेखि नयाँ सुरुवात गरौँ। मलाई त्यसलाई कोट्याउनु पनि छैन, के भयो भन्नु पनि छैन, किन त्यो भित्र म पनि थिएँ, तपाईँहरू पनि थियो। हेर्नुहोस्, त्यति बेला अवस्था र परिस्थिति पनि त्यस्तै थियो। त अब चाहिँ परिवर्तन गर्नै पर्छ हामीले। हेर्नुहोस्, अब चाहिँ चेन्जेस ल्याउनै पर्छ। अब 10 रुपियाँको कुरो पक्का 10 रुपियाँ हुनुपर्छ। मेरो वरिपरि हिँड्ने सरदारहरूले पनि तपाईँलाई आएर म्यानिपुलेट गर्नु, तपाईँ नटेर्नुहोस्। हुन्छ, मसँग हिँड्छ सरदारहरू, मेरो छेउमा बस्छ, मेरो गाडीमा चढ्छ, त्यो कुरो होइन। तपाईँहरूलाई आएर इन्जिनियरले धम्की दिनु पाउँदैन, त्यो पनि हेर्नुहोस्। तपाईँलाई कुनै सरदारले, मेरो छेउको सरदारले तपाईँलाई के त्यस्तो कुरा गर्छ, तपाईँहरूले मलाई सिधै आएर भन्नुहोस्। तपाईँहरूको इन्जिनियरको एउटा औदा छ, एउटा पावर छ। हो, मेरो कन्ट्र्याक्टरहरू पनि कतिजना उनीहरूले बेसी आएर तपाईँलाई गर्ने आदत छ, मलाई याद छ। त्यो पनि म यो बिच सरदारहरूको पनि मिटिङ कल गर्छु, उनीहरूलाई म बोलाएको हुन्छु। हेर्नुहोस्, मेरो छेउमा बस्यो भन्दामै उनीहरूले आएर इन्जिनियरलाई जताभावी यस्तो गर, यस्तो बनाइदिए, यति नाप्दे, बिल बेसी दे, काम नगएको ओभर बिल तान, त्यस्तो हुँदैन। हेर्नुहोस्, पटक्कै हुँदैन। तपाईँलाई त्यस्तो कसैले भन्नु सिधै आएर मलाई भन्दा हुन्छ। कुनै पनि सरकारले तपाईँहरूले नगरेको कामको बिल मलाई यति तान्दे, त्यो चलन थियो नि त, एडभान्स बिल ताल, एडभान्स बिल गर्दे, त्यो चलन थियो। सरदारहरूले इन्जिनियर आएर धमाक दिने चलन पनि थियो, म एक्सेप्ट गर्छु त्यो कुरोलाई, तर अब हुँदैन। अब तपाईँहरूलाई कसै पनि सरदारहरूले आएर मेरो नाम लिएर तपाईँहरूलाई म्यानिपुलेट गर्नु खोज्छ भने तपाईँहरूले सिधै मलाई मुखमै भनिदिनुहोस्, म मेरो ड्युटी इन्जिनियर हो र मेरो इन्जिनियरको काम होइन, मलाई दियो, तिमीहरू बाटोमा हो भन्नुपर्छ। अघि रुदेनले भनेको जस्तो कन्ट्र्याक्टर बेस एस्टिमेट हुनु हुँदैन, पब्लिकको लागि काम भएको हुनुपर्छ बाटो। हाम्रो जी टी एमा पहिल्यै मैले काम यो खेदेको, मैले काम फलो गरेको, मेरो यति खर्च भइसक्यो, म त बुझ्नै सक्दिनँ छैन, काम नभई खर्च भइसक्यो भन्दा आउँछ सरदारहरू। हेर्नुहोस्, र कन्ट्र्याक्टर बेस चाहिँ काम एकदमै हुँदैन योपालि। यो पब्लिकले डिमान्ड अनुसार पब्लिकको चाहेको काम हुनुपर्छ। हेर्नुहोस्, हाम्रो जी टी एमा यो नियम तपाईँहरूलाई पनि थाहा छ, पहिल्यै सरकारले यो मेरो काम भन्दै आउँदै गरेको हुन्छ, मैले फेरि खर्च बाटोमा ढुङ्गा टिपेको हुँदैन, खर्च भइसकेको काममा भन्छ। यो ट्रेन्ड थियो नि त छ, तर यो ट्रेन्ड अब बन्द भएको हुनुपर्छ। हेर्नुहोस्, एकदमै सरदारले भनेको सरदार बेस्ड काम हुँदैन अब जी टी एमा। अब पब्लिक बेस्ड काम हुन्छ, पब्लिकले चाहेको काम हुन्छ, अनि पक्का तपाईँहरूको जति पनि डिपिआर हुनुहुन्छ, स्ट्रङ डिपिआर हुन्छ, कोही बेला म एस्टिमेट पनि म क्रस चेक गर्छु। हेर्नुहोस्, त्यो गभर्मेन्टको पैसा हो, आफ्नो जग्गा बनाउनु छ हामीलाई, किन धेरै डिपार्टमेन्ट छ। भोलि म सबै डिपार्टमेन्टहरू डिस्ट्रिब्युसन गर्छु, एक्जिक्युटिभ सभासदहरू हुन्छ, उनीहरूको अफिस हुन्छ, त्यहाँबाट म इडीहरूसँग उहाँहरूको मिटिङ गरिदिन्छु। तपाईँहरू पनि इडीहरू पनि एक्जिक्युटिभ डाइरेक्टरहरू पनि तपाईँहरूको डिपार्टमेन्टको कामहरू तपाईँहरू खुल्ला रूपले कहाँबाट जानुपर्छ, मलाई सोधिरहनु पर्दैन। हेर्नुहोस्, एउटा फ्रिडम छ मेरोबाट, तपाईँहरू जानुहोस् कलकत्ता, तपाईँहरू त्यहाँनिर तपाईँहरू आफ्नो लेभलमा पुग्नुहोस्, काम गर्नुहोस्, पैसा ल्याउनुहोस्, राम्रोसँगले काम गर्नु, मलाई त्यसमा काहीँ बाउन्ड छैन। हेर्नुहोस्, मैले कलकत्तामा पनि एउटा ओएसडी राखेको छु, तपाईँहरूलाई उसले पनि हेल्प गर्छ, जो चाहिँ नबन्नामा 12-15 वर्ष काम गरेको मान्छे छ, उनीहरूले पनि तपाईँहरूलाई हेल्प गर्छ। जति पनि एक्जिक्युटिभ डाइरेक्टर छ, जीटीएमा पैसा आउँछ र रुँगेर बस्छु भने तपाईँहरू जानुपर्छ कलकत्ता। हेर्नुहोस्, आफ्नो डिपार्टमेन्टको डिपिआर बनाएर हाम्रो एक्सन प्लानको पैसा त आउँछ र अपार्ट फ्रम that त्यो बाहेक पनि धेरै पैसा आउँछ। त्यो चाहिँ इडीहरू एक्टिभ रोलमा आउनै पर्छ। अब हेर्नुहोस्, तपाईँहरू प्रत्येक डिपार्टमेन्टमा गएर क्यालकाटामा गएर बुझाएर सम्झाएर, क्यालकाटा गभर्मेन्ट यति बेला पोजिटिभ भएको छ, पोजिटिभ एटिट्युड छ गभर्मेन्टको, गभर्मेन्ट दिने पक्षमा छ। तर दिने पक्षमा भनेर हामी सुतेर बसेर हुँदैन, हामी लिनु जानु सक्नुपर्छ। हेर्नुहोस्, लिनु जानु सक्नुपर्छ र लिनु जाँदाखेरि चाहिँ हामी पोजिटिभ एटिट्युड जानुपर्छ। धेरै गाह्रो छ हेर्नुहोस् मेरो छेउमा बसेर काम गर्नु। अब गभर्मेन्टलाई खुसी राख्नुको लागि त्यो ठाउँमा गएर जानी नजानी भाषामा भाषण दिनुपर्छ। त्यो मलाई रहरले गरेको होइन नि, मलाई पाहाड राम्रो होस् भनेर गरेको। मैले त्यो भाषण दिँदा यहाँ गाली गर्छ, मलाई थाहा छ। गाली गर्दा मलाई केही थाहा छैन, घरकोले गाली गरेको म 2017मा त्यो गाली खाँदाखेरि मलाई त्यस्तो गाली गरेर मलाई फेरि यहाँ भोट जिताएर पठायो भने चाहिँ मैले काम गर्नुपर्छ। त्यो ठाउँमा मैले भाषण दिनु मेरो खुसी र मेरो पपुलारिटीले गएको होइन। हेर्नुहोस्, त्यो ठाउँमा भाषण दिनु भनेको धेरै गाह्रो चिज हो, किन त्यो हाम्रो मान्छेको मेन्टालिटी अहिलेसम्म त्यो ठाउँमा भाषण दिने गाली खाँदा, मलाई गाली खाँदा केही छैन, मैले जति गाली खाँदा कसले पनि खाएको छैन नि त, मैले जतिको गाली कसले पनि खाएको छैन, तर मलाई गाली खाँदा मलाई केही पनि छैन। र काम चाहिँ मैले ठिक गर्नुपर्छ। यत्रो गाली खाएर मान्छेले भोट दियो र म्यान्डेटमा आयो हामी भनेपछि काहीँ न काहीँ एक्सेप्टेन्स छ हाम्रो सोचमा, हाम्रो विचारमा। हेर्नुहोस्, तर अब धेरै च्यालेन्जेसहरू छ, मान्छेको एक्सपेक्टेसन एकदमै हाई छ, तर हाई छ भन्दा पनि हामी अत्तालिनु हुँदैन। हेर्नुहोस्, मैले सभासदहरूलाई पनि भनेको छु, हाई छ भन्दा पनि अत्तालिनु हुँदैन। यति बेला हाई छ भन्दा पनि हामीले जताभावी काम गरेर हिँड्नु हुँदैन। जुन चाहिँ काम इम्पोर्टेन्ट छ, जो चाहिँ मेजर पब्लिकलाई हामीले काम दिन सक्छौँ। हेर्नुहोस्, योपालि एक्टिभ हुने horticulture department, agriculture department, fishery, कि त्यहाँबाट हामीले मान्छेलाई इम्प्लोइमेन्ट दिन सक्छौँ। फ्लोरिकल्चर भयो, हाम्रो युथहरूलाई त्यहाँ ट्रेनिङ गराएर, सेमिनार गराएर, उहाँहरूलाई काउन्सिलिङ गराएर उहाँहरूलाई हामीले एउटा बाटो देखाउनुपर्छ। किन बेरोजगार यति बिना छ पहाडमा, त्यो बेरोजगारलाई ब्रेक गर्नुको लागि एउटा काम गर्ने एउटा जग्गा दिनुपर्छ हामीले। र अहिले मलाई नयाँ बाटो भन्दाखेरि पनि पुरानो बाटो ठिक गर्नु छ, पुरानो बाटो ठिक गरेर हामीले अगाडि लानु छ। हेर्नुहोस्, यो जति पनि ब्याकलग इस्युजहरू त्यो आरआइडिएफको भयो, सबै कुरो गभर्मेन्टले छोडिदिने वाला छ। तर छोडिदिएपछि काम पनि ठिक हेर्नुहोस्, पर्सेप्सन ठिक छैन जिटिएमा, न पब्लिकमा ठिक छ न गभर्मेन्टमा ठिक छ। त्यो पर्सेप्सन ठिक छैन भने त्यसको काहीँ न काहीँ ब्लेम त तपाईँ हामीलाई लिन्छ नि त, काहीँ न काहीँ ब्लेम तपाईँहरू र हामीमाथि छ त्यो ब्लेम। अब तपाईँहरू हाम्रोमा छ जिम्मेवारी त्यो ब्लेमबाट मुक्त हुनु। हेर्नुहोस्, यो पैसाले त हेर्नुहोस् कहिले पनि पुग्दैन, कहिले पनि पुग्दैन, सास जाउँदै पुग्दैन, कति चाहिन्छ थाहा हुँदैन हामीलाई। 1 रुपियाँ चाहियो 2 रुपियाँ हुन्छ, 2 रुपियाँ हुन्छ 5 रुपियाँ, कति चाहिन्छ त्यो पनि थाहा हुँदैन र कहिले पनि पुग्दैन हामी। यो नसा जस्तो हो र त्योभन्दा माथि उठेर काम गर्नुपर्छ हामीले। कमसेकम स्वाभिमान आफूलाई पनि सास जाँदैन, स्वाभिमान प्रकारले सास जान्छ योपालि। र योपालि म प्रिन्सिपल सेक्रेटरी र इरिगेसन डिपार्टमेन्टले कुन काम गर्छ कि यो इन्जिनियरिङ डिभिजनले कुन काम गर्छ त्यो छुट्याइदिन्छु हामीले। एकदम हचपच छ, इरिगेसनले पनि त्यही लेभलको काम गरिरहेको हुन्छ कि हाम्रो इन्जिनियरिङ डिभिजन त्यही लेभल, मतलब हामी सबै सेग्रिगेट गरिदिन्छौँ। कसै डिपार्टमेन्टमा एकदम बेसी लोड, कसैकोमा कहीँ इन्जिनियरहरू सुतिरहेको छ, त्यो हामी मिलाएर सबै सिस्टममा बनाइन्छ। किन सबै डिपार्टमेन्टलाई बराबर काम होस्। कसै डिपार्टमेन्टमा कामै छैन, कसै डिपार्टमेन्टमा भ्याउँदै भ्याउँदैन। हेर्नुहोस्, त्यस्तो स्थिति छ। र यो स्थितिलाई हामीले साम्य बनाउनु हो भने तपाईँ र हामीले साँच्ची नै हेर्नुहोस्, सबैले पहाडलाई माया गर्छ भन्छ, सबैले गाउँलाई माया गर्छ भन्छ, योपालि माया चाहिँ मनबाटै गर्नुपर्छ। मैले पनि त पक्का तपाईँहरूले कुनै सरकारले आएर तपाईँहरूलाई आएर यो 10 रुपियाँ लाने ठाउँमा 15 रुपियाँ बना भन्छ नि, त्यो फ्याक्ट हो। हेर्नुहोस्, कि म पनि तपाईँहरूसँगै जिटिएदेखि नै अहिलेसम्म यहाँसम्म आइपुगेँ नि त। 10 रुपियाँको चिजलाई 15 रुपियाँ बना भन्छ, त्यो चाहिँ बन्द गर्नुपर्छ हामीले। अनि यो 10 रुपियाँदेखि 15 रुपियाँ बन्द गर्नु थाल्यो भने नि यो झ्याउ जस्तो कन्ट्र्याक्टर पनि हुँदैन।
यहाँ त आमामा गाउँैपछि कन्ट्र्याक्टर निक्लेको छ नि त, किनभने अब जिटिएमा काम गर्नु सबै अत्तालिन्छ। 10लाई 20 बनाउँछको बेला 10लाई 30 बनाइ पठाउँछौँ हामीले, 10लाई 15 त बनाउँछ बनाउँछ। अब 10देखिको बरु 9.5 बनाऊ, 10देखि त उकालो जानु हुँदैन हामी। हेर्नुहोस्, गभर्मेन्टको पैसा हो अनि हामीलाई पहाड राम्रो बनाउनु दिएको पैसा। हेर्नुहोस्, त्यो गभर्मेन्टसँग कसरी लाइजन गर्ने, के गर्ने, कसरी पैसा ल्याउने, के गर्ने, त्यो हाम्रो जिम्मेवारी हो र एक्जिक्युटिभ डाइरेक्टरको जिम्मेवारी हो। प्रत्येक डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टरसँग म बस्छु र उहाँहरू आफ्नो डिपार्टमेन्टमा काम गरेर बेस कलकत्ता गएर उहाँहरूसँग बसेर कहाँ कहाँ ब्याकलग इस्युहरू धेरै छ, डिपार्टमेन्टको ट्रान्सफरको ब्याकलग इस्युहरू धेरै छ। हामीले चिफ सेक्रेटरीसँग सबैको हामीले उहाँहरूलाई बताइसकेको छौँ र उहाँहरू पनि धेरै पोजिटिभ छ। उहाँहरूले पनि यो जिटिएले अब के काम गर्नुपर्छ, जिटिएले राम्रो गराउनुपर्छ, मान्छेको एक्सपेक्टेसन छ भन्ने उहाँहरूमाथि एउटा भ्यू छ, त्यो भ्यूमा हामीले अगाडि काम गर्नुपर्छ। हेर्नुहोस्, तर एउटा कुरो चाहिँ हेर्नुहोस्, आज मैले भनेको छु है तपाईँहरूलाई, र भोलि फेरि अनि इन्जिनियरलाई सरदार हुनु छ भने इन्जिनियर छोडिहाल्नुपर्छ, इन्जिनियरहरू पनि सरदार छ। जिटिए कर्मचारीहरूलाई सरदार गर्ने इच्छा छ भने त्योहरू रिजाइन गर्नुहोस्, पेपर बनाउनुहोस्, काम गर्नुहोस्। किन मैले धेरै ठाउँमा भेटेको छु जिटिए कर्मचारीहरूलाई सरदार गर्दै गरेको। हेर्नुहोस्, क्लियर लाइनमा छु म योपालि। जसलाई इन्ट्रेस्ट छ सरदार गर्नु उनीहरूको आफ्नो अधिकार हो, तर जिटिए छोड्नु पर्यो उहाँहरूले। इन्जिनियर पनि उहीँ, स्टिभेडर पनि उहीँ, सरदार पनि उहीँ भएर चाहिँ हुँदैन। योपालि देखेको छु। हेर्नुहोस्, तपाईँहरू हो, तपाईँहरूलाई इच्छा छ भने गर्नुहोस् न सरदार, केही छैन, तर एउटा ठाउँ चाहिँ तपाईँहरूले छोडेको हुनुपर्छ। त्यसले गर्दा, त्यो चिजले गर्दा नेगेटिभ इम्प्याक्ट बढ्दै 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 नेगेटिभ भाइब बढेर गइसक्यो धेरै। जिटिएमा पर्सेप्सन यस्तो छ कि अब त्यो जिटिए भनेपछि मान्छे कम्ती पसेको छ, गभर्मेन्ट कम्ती पसेको, यहाँ चाहिँ पैसा दिनु हुँदैन, पैसा यिनीहरू सत्यानाश गर्छ भन्ने एउटा पर्सेप्सन डेभलप छ। हुन त काम हेर्छु हामी राम्रै गरिरहेको छ, नराम्रो भन्दिनँ म। अहिलेसम्म काम राम्रो जति पनि ठाउँमा चाहिँ काम भइरहेको छ, किनभने पिएम आरआरडिएफहरू त एकदमै पक्का डिपिआर बनिएको हुन्छ, त्यो काम राम्रो भइरहेको हुन्छ। किन म त तिनीहरूको मिट यहाँबाट मात्रै होइन, दिल्लीदेखि कलकत्तादेखि चेकिङ आउँछ, त्यो काम नराम्रो भन्दिनँ म। राम्रो पनि भएको छ, नराम्रो पनि भएको छ, दुइटै छ। हेर्नुहोस्, तर अब चाहिँ राम्रो मात्रै हुनुपर्छ, अब नराम्रो चाहिँ हट्नुपर्छ हाम्रोबाट। हेर्नुहोस्, तपाईँहरूलाई पनि प्राइड होस्, घमण्ड होस्, हामी फ्रेन्डली गर्छौँ। मैले भने त म जस्तो थिएँ, मेरो एटिट्युड चेन्ज हुँदैन, तर गलत हुँदै भएको ठाउँमा चाहिँ म चाहिँ पक्का गलत भएर एक्सन पक्का लिन्छु योपालि। किनभने तपाईँहरूलाई पहिल्यै मैले जनाएको चाहिँ भोलिदिन मैले लिनुभन्दा अगाडि पहिले जनाएको हुनुपर्छ। तपाईँहरूलाई भनेको चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले मान्नु भएन, मेरो भन्ने जग्गा राख्नुपर्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई मैले बोलाएको आएको छु। हामी एउटा परिवार जस्तो भएर काम गऱ्यौँ। तपाईँहरूलाई भने तपाईँहरूको दुःख सुखमा म उभिएको हुन्छु, तपाईँहरू मेरो दुःख सुखमा उभिनुहोस्। बार बार हामी यो जिटिएको ब्याड नेमदेखि ट्यागदेखि निक्लिनुपर्छ। त्यो निक्लिनुको लागि तपाईँहरूको सबभन्दा ठुलो रोल छ। हेर्नुहोस्, मैले भने त तपाईँहरूलाई कुनै पनि सरदारले छ, त्यस्तो सरदारहरू छैन भन्छ नि मेरो छेउमा घुम्नेहरू, बुझ्नु भएन? मेरो छेउमा घुम्ने सरदारहरूको त्यस्तो बेहोरा छ, म एक्सेप्ट गर्छु यो कुरोलाई, तर नटेर्नुहोस्। तपाईँहरूलाई कसैले त्यस्तो खालको ठुलो कुरा गर्यो भने मलाई सिधै तीव्र फोन गर्नु सरदारकै छेउमा, त्यो बात मान्नुहोस् न त, म सरदारकै छेउमा मलाई फोन गर्नुहोस्। हेर्नुहोस्, अनि मलाई फोन पनि दिनुहोस् सरदारको छेउबाट, म त्यो सरदारलाई के गर्छु म आफै गर्छु। हेर्नुहोस्, उनीहरूलाई पनि काम गरेको पैसा दिनुपर्छ, तर तपाईँहरूको चौकीलाई रेस्पेक्ट पाएको हुनुपर्छ। तपाईँहरूको चेयरले, तपाईँहरूको चौकीले तपाईँहरूले रेस्पेक्ट पाएको हुनुपर्छ। तपाईँहरूको रेस्पेक्टमा म छु तपाईँहरूको साथमा, तर जुन एउटा सिस्टम मैले भने त प्रत्येक बिलमा एक्जिक्युटिभ डाइरेक्टर फिल्डमा गएको हुनुपर्छ, प्रत्येक बिलमा इन्जिनियरहरू आफ्नो फिल्डमा गएर हेर्नुपर्छ, टेबलमा बसेर बिल बनाउने सिस्टम चाहिँ हुँदैन। हेर्नुहोस्, अनि प्रिन्सिपल सेक्रेटरीलाई म रिक्वेस्ट गर्छु, बिल तपाईँ पनि कतिवटा ठाउँमा भिजिट गरेको हुन्छ, भिजिट गर्दा प्रिन्सिपल एउटा पर्सेप्सन जान्छ, साइट भिजिट जानु एकदमै जरुरी छ। साइट भिजिट जाँदाखेरि सरदार पनि तर्सिँदो रहेछ, इन्जिनियर पनि तर्सिँदो रहेछ। त्यो मैले कतिवटा त्यो जब भिजिट सुरु भयो त्यति बेला थाहा भएको। र यो भिजिट नो एक्जिक्युटिभ डाइरेक्टर जानु एकदमै जरुरी। तपाईँहरूको गाडी छ, सबै कुरो छ, बिल आउनुभन्दा एकपल्ट गएर हेर्दाखेरि मुनि सरदारहरू अलिकति भए पनि अलर्ट हुन्छ। कतिजना सरदारहरूले इन्जिनियरलाई टेर्दैन, त्यो पनि छ, तर टेर्नु त अब तपाईँहरूले बनाउनु पऱ्यो नि। तपाईँहरूले टाइट काम गरेर तपाईँहरूको एडमिनिस्ट्रेटिभ इस्युमा तपाईहरुसँग म उभिएको हुन्छु, तर तपाईहरुले पक्का रियल काम गर्नुपर्छ। हेर्नुहोस्, अनि एक्जिक्युटिभ इन्जिनियरभित्र पनि तपाईहरुले गुटबाजी नगर्नुहोस्। कसै हेर्नु, मेरो लागि सबै एउटै हो। हो, मेरो छेउमा आएर कतिजनाले प्यार हुनु खोज्छ, कसै मेरो छेउमा आएर ठिक्कै पार्नु खोज्छ, म ठिकै हुने मान्छे चाहिँ होइन। हेर्नुहोस्, तपाईँहरूलाई सबैलाई मेरो एउटै नजरले हेर्छु, कसैलाई लाखा कसैलाई पाखा म गर्दिनँ, कसैलाई चेप्ने कसैलाई फ्याँक्ने पनि म गर्दिनँ। तर म योपालि चाहिँ म पनि आफ्नो काम गर्ने मुड लिएर आएको र तपाईँहरूले पनि काम गरिदिनुहोस् र आउने दिनमा यो जी टी एलाई एउटा राम्रो सुनाम लिएर जाउँ भन्दै मेरो यो सानो सुझाव तपाईँहरूसँग यहाँ राख्छु। धन्यवाद।